Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म मिलन लिम्बू। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, सरकारी र निजी विद्यालय बीच ठूलो खाडल छ। तुलनात्मक रूपमा निजी विद्यालयको शैक्षिक गुणस्तर राम्रो छ, त्यसैले अभिभावक र विद्यार्थीको रोजाइमा निजी विद्यालय पर्नु स्वाभाविक हो। तर सबै सामुदायिक विद्यालयको बेहालत छ। शैक्षिक गुणस्तर राम्रो नभएकै कारण सामुदायिक विद्यालय विद्यार्थी विहीन छन्। तर रुपन्देहीका केही सामुदायिक विद्यालयले भने दुनियाँलाई चकित बनाएका छन्। ती विद्यालयहरूमा विद्यार्थीको घुइँचो लाग्छ। विद्यार्थीको घुइँचो लाग्ने रुपन्देहीका विद्यालयहरूले शैक्षिक गुणस्तर सुधार गरेकै होलान् कि अरू नै कारण विद्यार्थीको घुइँचो लाग्ने गरेको हो? यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकबिन, देशभरका सामुदायिक विद्यालयहरूको बेहालत छ। कति विद्यालयमा विद्यार्थीभन्दा दरबन्दीवाला शिक्षक नै बढी छन्। विद्यार्थी नै नभएपछि केही वर्ष अगाडि सरकारले धेरै विद्यालयहरू मर्ज गर्नु पर्यो। यसको एक मात्र कारण शैक्षिक गुणस्तर हो। सामुदायिक विद्यालयहरूले प्रदान गर्ने शिक्षा गुणस्तरीय नहुँदा अभिभावक र विद्यार्थीको रोजाइमा निजी विद्यालय पर्ने गरेका छन्। तर रुपन्देहीका केही सामुदायिक विद्यालयले भने दुनियाँलाई चकित बनाएका छन्। 2068 साल यता रुपन्देहीका सामुदायिक विद्यालयहरूले निजी विद्यालयहरूभन्दा राम्रो नतिजा हासिल गरिरहेका छन्। यहाँका धेरै सामुदायिक विद्यालयहरू राम्रो नतिजाकै कारण सरकारबाट पुरस्कृत समेत भइसकेका छन्।
2068 सालको एसएलसी परीक्षादेखि रुपन्देहीका सामुदायिक विद्यालयहरूले हासिल गर्ने नतिजाले देश नै हल्लाइरहेको छ। पछिल्लो समय चर्को शुल्क असुलेर शिक्षा प्रदान गर्ने निजी विद्यालयहरूलाई समेत चकित पार्ने गरी रुपन्देहीका सामुदायिक विद्यालयहरूले नतिजा हासिल गरिरहेका हुन्। केही विद्यालयहरूको नतिजा कमजोर भए पनि अधिकांश सामुदायिक विद्यालयले राम्रो नतिजा ल्याएको भन्दै एकपछि अर्को पुरस्कार प्राप्त गरिरहेका छन्। रुपन्देहीको कालिका माध्यमिक विद्यालय विगत 5 वर्षदेखि चर्चाको शिखरमा छ। 2068 साल यताको नतिजा हेर्दा विद्यालयले चमत्कारिक प्रगति गरेको देखिन्छ। कुनै बेला मापदण्ड पुर्याउन नसकेर दण्डित भएको कालिका पछिल्लो समय राम्रो नतिजा ल्याउने सामुदायिक विद्यालयमा गनिएको छ।
2038, 39, 40, 41 यो 4 वर्ष लगातार 14% 15% भन्दा पनि तल यसको एसएलसीको रिजल्ट भएको कारणले अनुदान रोकिएर कारवाहीमा परेको विद्यालय हो। त्यसपछि पनि रिजल्ट त्यति उत्कृष्ट रिजल्ट चाहिँ आउन सकेन। जब म 2055 सालमा बागलुङको पृथ्वी माविबाट सरुवा भएर म यो विद्यालयमा आइपुगेँ। आउँदाखेरि विद्यालयको अवस्था अत्यन्तै जर्जर अवस्थामा थियो। विद्यालयभित्रको पठन पाठन पनि त्यति व्यवस्थित जस्तो मलाई लाग्दैन थियो र क्रमशः मैले यहाँ आइसकेपछि त्यहाँ तत्कालीन मेरा गुरु चाहिँ नि कौशलराज बस्याल यसको स्कुलको हेड टिचर हुनुहुन्थ्यो, उहाँसँग परामर्श गर्दै गएँ र मैले आफ्नो अनुभवका आधारमा विद्यालयलाई सुधार गर्ने खालका सुझावहरू मैले पेश गर्दै गएँ र 2056 सालमा रिजल्ट भनौँ न झन्डै झन्डै राम्रै थियो। 57 सालमा जस्ट 17% मात्रै रिजल्ट थियो। 58 सालबाट करिब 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 यसको रिजल्ट सुधार हुँदै गयो र 2059 सालबाट यसले उच्चतम अङ्क लिएर विद्यार्थीहरू उत्तीर्ण हुने र जिल्लामा प्रथम स्थान हासिल गर्दै जाने यो अवस्थाको विद्यालयको रूपमा रूपान्तरित भएर आयो।
कालिकापछि रुपन्देहीको मणिग्राममा रहेको शान्ति नमुना माध्यमिक विद्यालय पनि राम्रो नतिजा ल्याउने विद्यालयमा पर्छ। 2068 सालदेखि लगातार राम्रो नतिजा ल्याउन सफल शान्ति नमुना दृष्टिविहीनलाई पढाउने विद्यालयको रूपमा समेत परिचित छ। शिक्षक, विद्यार्थी र अभिभावकको संयुक्त प्रयासले राम्रो नतिजा आइरहेको प्रधानाध्यापक कुलप्रसाद लामिछाने बताउँछन्।
हाम्रो विद्यालयले अलिकति नयाँ किसिमले व्यवस्थापन गरेर अगाडि बढेको चाहिँ 2067 सालदेखि हो।
नयाँ व्यवस्थापन भन्नाले अब हामीले 67 सालदेखि अङ्ग्रेजी माध्यम पनि विद्यालयमा सञ्चालन गऱ्यौँ। यो अङ्ग्रेजी माध्यम सञ्चालन गर्दाखेरि अब यो अभिभावकहरूको विश्वास सबैभन्दा ठुलो रह्यो। त्यो विश्वास कायम राख्नमा हामी सबैले आफ्ना बच्चाहरू यही विद्यालयमा पढाउने अठोट गऱ्यौँ। सबै विद्यार्थी हाम्रा जुन बच्चाहरू थिए सबै शिक्षकका ती सबै बच्चाहरू यसमा हामी लिएर आयौँ, भर्ना गऱ्यौँ र अभिभावक सङ्घ अनि व्यवस्थापन समितिका सबै अभिभावकहरूको पनि बच्चाहरू चाहिँ हाम्रो विद्यालयमा आए र त्यसपछि हामीले अब राम्रो किसिमले कक्षा व्यवस्थापन गर्दै अगाडि बढ्यौँ र 67 सालबाट सुरु भएको यो अभियान अब निरन्तर अगाडि बढ्दै गयो र 68को एसएलसीमा सामुदायिक विद्यालयतर्फ नेपालको छात्रा प्रथम हाम्रो विद्यालयले प्राप्त गर्यो।
रूपन्देहीकै कान्ति माध्यमिक विद्यालय पनि राम्रो नतिजा ल्याउने सामुदायिक विद्यालयमा पर्छ। कान्तिका प्रधान अध्यापक गोविन्द गेवाली पनि विद्यालयका कर्मचारी, शिक्षक, विद्यार्थी र व्यवस्थापन समितिको प्रयासले नै राम्रो नतिजा आइरहेको दावी गर्छन्।
यसमा मेन कुरा चाहिँ हामीले सुरुवात आफैबाट गरेका छौँ। हाम्रो शिक्षक साथीहरू, कर्मचारी साथीहरू, विद्यालय व्यवस्थापन समितिका सबै साथीहरूका छोराछोरी यसै विद्यालयमा पढ्छन् र हाम्रो टिमले अब हामी साँच्चीकै आफूले काम गरेको संस्थामा राम्रो गर्नुपर्छ, प्रयास गर्नुपर्छ भनेर हामी लागेका छौँ, जसले गर्दाखेरि यो सम्भव भएको छ। यसमा हाम्रा अभिभावकज्यूहरूको चासो, विद्यार्थी भाइ बहिनीहरूको लगनशीलता र यहाँ विद्यालयको शुभचिन्तकहरू सबैको साथ सहयोगले यो सम्भव भएको हो।
सुकुम्बासीका छोराछोरीलाई शिक्षा दिने विद्यालयको रूपमा परिचित नवीन औद्योगिक कदरबहादुर रिता माध्यमिक विद्यालय बुटवलको देवनगरीमा छ। यो विद्यालयको नतिजा पनि राम्रै मानिन्छ। यो विद्यालयले पनि 2068 सालदेखि राम्रै नतिजा ल्याइरहेको छ। यस विद्यालयका प्रधानाध्यापक प्रेम बस्नेत पनि विद्यार्थी र अभिभावककै कारण राम्रो नतिजा आइरहेको भन्न पछि पर्दैनन्।
यसमा हाम्रा शिक्षक स्टाफहरू पनि बिहान बेलुकीसम्म अहोरात्र खट्नुहुन्छ। योजनाबद्ध रूपमा प्लानिङ वेबाट हामीहरू जाने गर्छौँ। हामीहरूले पठन पाठन मात्र नभएर चौतर्फी व्यक्तित्व विकासको लागि कार्यक्रम सञ्चालन, माइनोटिङहरू भए, विभिन्न किसिमका सिलिङहरू तयार गरेर विद्यार्थीहरूलाई दिने, भोलि बिहान श्रम बजारमा सजिलैसँग बिक्न सकोस् हाम्रो जनशक्ति भन्ने किसिमले प्लानिङ गरेर हामीहरू अहिले त्यसरी सिकाउने गर्छौँ। र हाम्रो 4 बजेपछि 5 बजेसम्म पनि इङ्ग्लिस, म्याथ, साइन्स, सोसल विषय र इलेक्ट्रिकल विषयको थप कक्षाहरू पनि सञ्चालन गर्ने गर्छौँ। हाम्रो सेवा क्षेत्र क्याचमेन्ट एरिया सुकुम्बासीको बाहुल्यता भएको हो, तैपनि हामीहरूले उनीहरूलाई इम्फेसिस दिनुपर्छ, राम्रो गराउनुपर्छ भनेर हामीहरू एकदम योजनाबद्ध रूपमा लागेका छौँ। त्यसले गर्दाखेरि हाम्रो एसएलसी त्यसपछि अहिले आएको एसईको परीक्षाको नतिजा राम्रो हुन गएको हो।
आम बुझाइमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर राम्रो छैन, तर रूपन्देहीका केही विद्यालयहरूले भने यी मान्यताहरू भत्काएका छन्। लगातारको राम्रो नतिजाले रुपन्देहीका सामुदायिक विद्यालयहरूमा विद्यार्थीको उपस्थिति बढ्दो छ। यी विद्यालयहरूमा अभिभावक र विद्यार्थीको नजर पर्न थालेको हो। यसरी हेर्दा रुपन्देहीका सामुदायिक विद्यालयहरूले शिक्षामा सरोकार राख्ने सबैलाई चकित तुल्याएका छन्। नतिजाको आधारमा हेर्दा रुपन्देहीका केही विद्यालय सुधारको लयमा देखिन्छन्, तर राम्रो नतिजा हासिल गर्न कुन पक्षले भूमिका खेलेको छ त्यो भने थाहा पाउन बाँकी नै छ।
शैक्षिक हबको रूपमा विकास हुँदै गएको रुपन्देही जिल्लामा 143 सामुदायिक माध्यमिक विद्यालयहरू भए पनि चारवटा विद्यालयले मात्रै आफ्नो शैक्षिक गुणस्तरीयतालाई देखाउन सकेका छन्। यी चार विद्यालय बाहेक अन्य विद्यालयको शैक्षिक गुणस्तरीयता अहिले पनि दयनीय नै छ। विद्यालयको शैक्षिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउँदै शिक्षकमा सिकाउने र विद्यार्थीमा सिक्ने प्रवृत्तिको विकास हुने हो भने सामुदायिक विद्यालयतर्फ विद्यार्थीहरूको आकर्षणको केन्द्र बन्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् यी चार विद्यालयले। त्यसैले अन्य सामुदायिक विद्यालयले पनि आफ्नो शैक्षिक गुणस्तरीयतालाई वृद्धि गर्दै लैजान आवश्यक छ। सहकर्मी शरण कर्मचारीको साथमा एबीसी रिपोर्टर इन्दिरा खनाल, बुटवल।
शिक्षामा निजीकरण सुरु भएपछि सामुदायिक विद्यालयको दबदबा अन्त्य भयो। सामुदायिक विद्यालयको एकछत्र राज खोसिनुमा निजी विद्यालय दोषी नहुन सक्छन्, बरु निजी विद्यालयहरूले स्पेस पाउनुमा सामुदायिक विद्यालयहरूको योगदान छ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर राम्रो नभएपछि निजी विद्यालयमा आकर्षित हुनु विद्यार्थी र अभिभावकको गल्ती होइन।
सामुदायिक विद्यालयमा विद्यार्थी नै नहुने, निजी विद्यालयमा विद्यार्थीले सहजै भर्ना नपाउने अहिलेको वास्तविकता यही हो। यसरी हेर्दा रुपन्देहीका सामुदायिक विद्यालयहरूले सबैलाई चकित बनाएका छन्, तर रुपन्देहीका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार आएको भने पक्कै होइन। दुनियाँलाई चकित बनाउने नतिजाको भित्री कुरा खोल्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। रुपन्देहीका सामुदायिक विद्यालयका सञ्चालक र शिक्षकहरू आफ्नो विद्यालयले राम्रो नतिजा ल्याएकोमा दङ्ग छन्, तर हाम्रो समाचार टोलीले नयाँ तथ्य फेला पारेको छ। यो तथ्यले भन्छ, आगामी दिनमा सरकारी सेवा सुविधाको लोभमा अभिभावकले आफ्ना सन्तानलाई कक्षा 9 देखि सामुदायिक विद्यालयमा भर्ना गर्ने गरेका छन्। ती विद्यार्थीहरूले ल्याएको नतिजाको आधारमा सामुदायिक विद्यालयका सञ्चालक आफ्नो विद्यालयले राम्रो नतिजा ल्याएको दावी गर्छन्, तर कक्षा 1 देखि आफैलाई पढाएको विद्यार्थीको नतिजा कमजोर भएको सामुदायिक विद्यालयका सञ्चालक र शिक्षकलाई थाहा हुँदैन। तुलनात्मक रूपमा सामुदायिक विद्यालयका भन्दा निजी विद्यालयका विद्यार्थीले परीक्षामा राम्रो अङ्क ल्याउने गरेका छन्। त्यसैले सामुदायिक विद्यालयले राम्रो अङ्क ल्यायो भनेर कसैले भन्यो भने गमक्क परिहाल्ने अवस्था छैन। हामीले रुपन्देहीका राम्रो भनिएका तीनवटा सामुदायिक विद्यालयहरूको नतिजा दाज्ने कोसिस गरेका छौँ।
सरकारको पछिल्लो नीतिले सामुदायिक विद्यालयलाई प्रोत्साहन मिलेको छ। सामुदायिक विद्यालयमा विद्यार्थी र अभिभावकको आकर्षण घट्दै गएपछि सरकारले अवलम्बन गरेको नीतिका कारण यतिखेर सबैका आँखा निजी विद्यालयमा परेको छ। सरकारी नीति अनुसार सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीले मात्र छात्रवृत्ति लगायतका अवसर पाउनेछन्। त्यसैले आजभोलि अभिभावकले आफ्ना बालबच्चालाई कक्षा 8 सम्म निजी विद्यालय पढाउने र कक्षा 9 देखि सामुदायिकमा भर्ना गर्न थालेका छन्। हामीले रुपन्देहीका विद्यालयमा हुने भर्ना र एसएलसी तथा एसईईमा परीक्षाको नतिजा दाँज्ने कोसिस गरेका छौँ। हाम्रो खोजले अधिकांश विद्यालयमा कक्षा 9 मा भर्ना हुने विद्यार्थीको संख्या धेरै छ। राम्रो नतिजा ल्याउने विद्यार्थी पनि निजी विद्यालयहरूबाट भर्ना हुन आएका विद्यार्थी नै छन्। हामीले रुपन्देहीका तीनवटा विद्यालयमा 2068 देखि 2073 सालको नतिजा खोज्ने प्रयत्न गरेका छौँ। कक्षा 8, 9 र 10 मा भर्ना भएका विद्यार्थीलाई अन्य विद्यालयबाट भर्ना हुन आएका विद्यार्थी मानिएको छ भने कक्षा 8 भन्दा तल्लो कक्षामा भर्ना भएका विद्यार्थीलाई सोही विद्यालयको उत्पादनको रूपमा हेरिएको छ। हामीले दुईवटा शैक्षिक सत्रमा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण भएका विद्यार्थीहरूलाई उदाहरणको रूपमा लिएका छौँ। 5 विद्यार्थीमध्ये कुन आफ्नै या नयाँ भर्ना भएका विद्यार्थीको नतिजा कसको राम्रो भनेर समेत तुलना गरेका छौँ। श्री कान्ति माध्यमिक विद्यालय बुटवल। बुटवलको श्री कान्ति माध्यमिक विद्यालयबाट 2068 सालको एसएलसीमा उत्कृष्ट अङ्क ल्याउने 5 जना विद्यार्थी विभिन्न निजी विद्यालयबाट कक्षा 9 मा भर्ना भएका विद्यार्थी हुन्। पाँचैजना विद्यार्थीले 85% भन्दा बढी अङ्क ल्याएका छन्। 2068 सालको एसएलसीमा कान्ति माध्यमिक विद्यालयमा सुरुदेखि नै अध्ययन गर्ने कुनै पनि विद्यार्थी उत्कृष्ट 5मा पर्न सकेनन्। श्री कान्ति माध्यमिक विद्यालय बुटवलको 2073 सालमा सम्पन्न एसईई को परीक्षाफल पनि उस्तै रह्यो। कान्ति माध्यमिक विद्यालयबाट 2073 को एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउन 5 विद्यार्थी पनि अन्य विद्यालयबाट कक्षा 8 र 9 मा भर्ना भएका विद्यार्थी नै छन्। कान्तिमा भर्ना भएका 5 जना मध्ये 4 जना कक्षा 8 मा भर्ना भएका थिए भने 1 जना कक्षा 9 मा भर्ना भएका थिए। कालिका माध्यमिक विद्यालय बुटवल। कालिका माध्यमिक विद्यालयबाट 2068 सालको एसएलसी परीक्षामा सहभागी मध्ये उत्कृष्ट 5 विद्यार्थीले 77% भन्दा बढी अङ्क ल्याएका छन्। उत्कृष्ट 5 मध्ये 2 विद्यार्थी अरू विद्यालयबाट आएका हुन्। उनीहरू कक्षा 8 र 9 मा भर्ना भएका थिए। यो विद्यालयबाट प्राविधिक तर्फका परीक्षामा सहभागी सबै विद्यार्थी उत्तीर्ण भएका थिए। कालिका माध्यमिक विद्यालयबाट 2073 सालको एसईई परीक्षामा सहभागी मध्ये उत्कृष्ट 5 विद्यार्थीले A+ प्राप्त गरेका छन्। A+ ल्याएर उत्तीर्ण पाँचैजना विद्यार्थी विभिन्न निजी विद्यालयबाट भर्ना भएका हुन्। एक विद्यार्थी कक्षा 8 मा भर्ना भएका हुन् भने 4 जना कक्षा 9 मा भर्ना भएका हुन्। यो विद्यालयबाट पनि प्राविधिक तर्फको परीक्षामा सहभागी सबै विद्यार्थी उत्तीर्ण भएका थिए। श्री शान्ति नमुना उच्च माध्यमिक विद्यालय तिलोत्तमा। श्री शान्ति नमुना उच्च माध्यमिक विद्यालयबाट 2068 सालको एसएलसी परीक्षामा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने पाँचैजना विद्यार्थी निजी विद्यालयबाट कक्षा 9 र 10 मा भर्ना भएका विद्यार्थी हुन्। एकजना विद्यार्थी कक्षा 10 मा भर्ना भएका थिए भने 4 जना विद्यार्थी कक्षा 9मा भर्ना भएका थिए। शान्ति नमुनाका नियमित विद्यार्थी भने 68 सालको एसएलसीमा कोही पनि उत्कृष्ट 5मा पर्न सकेनन्। हाम्रो खोजले सरकारी सुविधाको लोभमा अभिभावकले आफ्ना बालबच्चालाई कक्षा 9बाट सामुदायिक विद्यालयमा भर्ना गर्ने गरेको पुष्टि गरेको छ। सरकारी सुविधाको लोभमा सामुदायिक विद्यालय भर्ना हुने विद्यार्थीको नतिजाले सामुदायिक विद्यालयका सञ्चालक आफ्नो विद्यालयले राम्रो अङ्क ल्याउने गरेको दावी गरिरहेको पनि पुष्टि भएको छ। शान्ति नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक कुलप्रसाद लामिछाने पनि यो तथ्यमा सहमत छन्।
सरकारी विद्यालयमा आउनुको मुख्य कारण चाहिँ के हो भने अब अत्यन्तै शुल्कै नलाग्ने अवस्थामा अब राम्रो पठन पाठन प्राप्त गर्ने भए त्यो एउटा चार्मिङ हो। अर्को के हो भने सामुदायिक विद्यालय छात्रवृत्ति पाइन्छ, त्यो सुविधा पाइन्छ, त्यो पनि एउटा हो। त्यस कारणले एउटा त्यो सरकारले गरेको छात्रवृत्तिको व्यवस्था जुन छ त्यो व्यवस्थाले हामी जस्ता हाम्रा जस्ता विद्यालयहरूलाई एउटा सपोर्ट चाहिँ भएको छ सुरुवाती अवस्थामा। पछिल्लो समयमा हामीले अब गुणस्तर दिएका कारणले, पठन पाठन राम्रो बनाएका कारणले, नतिजा राम्रो भएका कारणले पनि बच्चाहरू बढी आएछन्।
निजी विद्यालयका विद्यार्थी आएर अध्ययन गर्न थालेपछि विद्यालयको नतिजा उकासिएकोमा सामुदायिक विद्यालय त खुसी नै छन्, तर सरकारी नीतिका कारण आफ्ना विद्यार्थी सामुदायिक विद्यालय जान थालेको निजी विद्यालयका सञ्चालक भने रुष्ट छन्। न्यू होराइजन इङ्ग्लिस बोर्डिङ बुटवलका प्रिन्सिपल लोकनाथ उपाध्याय सामुदायिक विद्यालयहरूले हासिल गर्दै आएको नतिजामा आफ्नो योगदान रहेको दावी गर्छन्।
उहाँहरूले पनि त बुझ्नु पर्ने हो नि, हामीले नर्सरी कक्षादेखि जो उत्पादन गरेर हामीले चाहिँ 10 कक्षामा 12 कक्षामा राम्रो विद्यार्थी उत्पादन गरेर देखायौँ भने पो बल्ल टिको लागेको स्वाद। र अर्काले बनाइदिएको विद्यार्थी, तयार पारिदिएको विद्यार्थीलाई लगेर एकाध वर्षमै लगेर चाहिँ टिको लाउने काम गऱ्यौँ भनेर कतिको पुरुषार्थी बन्यौँ भनेर उहाँहरूले विचार पुर्याउनुहुन्छ। सायद उहाँहरूले पनि सोच्नु पर्ने हो। हामीले त गौरव मानेका छौँ एक हिसाबले, किनभने हामीले तयार पारिदिएको विद्यार्थी त्यहाँ गएर राम्रो नतिजा ल्याउनु भएको छ भनेर हामीलाई त बरु गौरव लाग्छ।
प्याप्सन र एनप्याप्सनका नेतृत्वहरू सरकारको गलत नीतिका कारण निजी विद्यालयको लगानीमा सामुदायिक विद्यालयहरूले रजाई गरिरहेको आरोप लगाउँछन्। एउटै कानुन मातहत सञ्चालनमा रहेका निजी र सामुदायिक विद्यालयप्रतिको सरकारी व्यवहार गलत रहेको उनीहरू आरोप लगाउँछन्।
मैले के भन्छु भने हामीलाई आरोप लगाउने भन्दा पनि उहाँहरू आफै आरोपित हुनुहुन्छ, किनभने बाल अधिकारको नाममा जुन बाल अधिकारको विषय हो त्यसलाई कुल्चेर विद्यार्थीले स्वतःस्फूर्त रूपमा आफूले विद्यालय छनौट गर्न पाउने अधिकार जुन थियो, छात्रवृत्तिको नाम दिएर निजी विद्यालयहरूले ल्याएको उत्कृष्टतालाई लत्याउने अथवा पछाडि पार्ने र आफूले चाहिँ नि राज्यको तर्फबाट केही गरेको भनेर देखावटी जुन प्रवृत्ति देखिएको छ, हामी भन्छौँ राज्यले हामीलाई होइन, हामी राज्यले प्रति नै आरोपित छ। राज्यले यो विषयलाई सुधार गर्नुपर्छ।
एकदमै भ्रम छर्ने कार्य भएको छ। यो तथ्याङ्क तपाईले जुन तथ्याङ्क पाउनु भएको छ यो वास्तविक तथ्याङ्क हो कि होइन भनेर त्यो विद्यार्थी जसले एसईई एक्जामिनेसनमा सबभन्दा बढी अङ्क ल्यायो, धेरै विद्यार्थीहरू A+ ग्रेडमा आए सामुदायिक विद्यालयबाट, ती विद्यार्थीहरू कति वर्षदेखि त्यो विद्यालयमा अध्ययनरत छन् भनेर तपाईँ खोज्नुभयो भने यसको क्लियर हुन्छ। ती विद्यार्थीहरू जो बढीभन्दा बढी अङ्क ल्याएर उत्तीर्ण भएका छन्, म्याक्सिमम 95% भन्दा बढी विद्यार्थीहरू निजी विद्यालयमा 9 कक्षासम्म अध्ययन गरेर त्यो 10 कक्षामा त्यहाँ अध्ययन गर्न अथवा 8 कक्षा पास गरिसकेपछि त्यो 2 वर्ष सामुदायिक विद्यालयमा पढेको भनेर स्कलरसिपको जुन एउटा भ्रम फैलाइएको छ, सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई स्कलरसिप दिने भनेर जुन भ्रम फैलाइएको छ, त्यो भ्रमको पछाडि लागेर सामान्य जनताका छोराछोरीहरूलाई गुमराहमा राखेर ल्याइयो र आफूले मेहनत नगरिकन अर्काले मेहनत गरेका विद्यार्थीहरूको नतिजा देखाएर राज्यले अन्तर्राष्ट्रिय स्तरमा बजाउने कार्य गरेको छ। यो सरासर गलत छ।
सरकारी नीति अनुसार निजी विद्यालय र विद्यार्थीको छात्रवृत्ति लगायतका अवसर पाउँदैनन्, तर सामुदायिक विद्यालयहरूले भने निजी विद्यालयका विद्यार्थीहरूले हासिल गरेको सफलताबाट कुनै न कुनै रूपमा विभिन्न अवसर पाउने गरेका छन्। हाम्रो खोजले निजी र सामुदायिक विद्यालय बीचको अघोषित युद्ध अन्त्य गर्न नीतिगत सुधार आवश्यक रहेको देखाउँछ।
रुपन्देहीका सामुदायिक माध्यमिक विद्यालयले एसएलसी वा एसईईमा जतिसुकै राम्रो नतिजा ल्याए पनि उनीहरूले अधिकांश नतिजा भने निजी विद्यालयबाट आएका विद्यार्थीहरूको नतिजालाई आधार बनाएर दाबी गरिरहेका छन्। जबसम्म निजी विद्यालयका विद्यार्थीहरूको नतिजालाई आफ्नो नतिजा भनेर दाबी गरिरहन्छ तबसम्म सामुदायिक विद्यालयको स्तर उन्नति भएको मान्न सकिँदैन। सामुदायिक विद्यालयको स्तर उन्नतिको लागि जगैदेखि सामुदायिक विद्यालयमै पढेका विद्यार्थीहरूले राम्रो नतिजा ल्याउन सक्नुपर्छ।
पर्दछ। सहकर्मी इन्दिरा खनालका साथ शरण कर्माचार्य, बुटवल।
सामुदायिक विद्यालयले दिने शिक्षाको गुणस्तर राम्रो नहुँदा आम अभिभावक र विद्यार्थी निजी विद्यालयमा आकर्षित हुनु अस्वाभाविक होइन। तर सरकारले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार भन्दा पनि विभिन्न प्रलोभनका आधारमा विद्यार्थी तान्ने नीति अवलम्बन गरेको छ। त्यही नीतिका कारण निश्चित उद्देश्य पूरा गर्न निजी विद्यालयका विद्यार्थी सामुदायिक विद्यालयमा पुग्ने गरेका छन्। रुपन्देहीका सामुदायिक विद्यालयहरू शैक्षिक गुणस्तर सुधारको पक्षमा के गरिरहेका होलान्, देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। धेरथोर पैसा कमाउने सबैको नजरमा निजी विद्यालय पर्छन्। निजी विद्यालय सबैको आकर्षणको केन्द्र बन्नुमा विद्यालयले प्रदान गर्ने शैक्षिक गुणस्तर मुख्य होला, तर उत्तिकै मात्रामा आम अभिभावकको मानसिकताले पनि काम गरेको छ। त्यसैले सामुदायिक विद्यालयको पहिचान आर्थिक अवस्था कमजोर भएकाले मात्र पढ्ने विद्यालय बनेको छ। पछिल्लो समय सामुदायिक विद्यालयहरूले पनि गुणस्तर सुधारको प्रयत्न नगरेका होइनन्। अहिले अधिकांश सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुन्छ। त्यति मात्र होइन, आर्थिक अवस्था कमजोर भएकालाई सरकारले छात्रवृत्तिको समेत व्यवस्था गरेको छ। तर सामुदायिक विद्यालयका सबै विद्यार्थीले निःशुल्क अध्ययन गर्न पाउने व्यवस्था त्यति राम्रो छैन। सरकारले प्रदान गर्दै आएको सेवा सुविधामा पनि हुने खाने परिवारका विद्यार्थीले नै रजै गरिरहेका छन्। राम्रो शिक्षा प्रदान गर्ने सामुदायिक विद्यालय पनि निजी जस्तै महँगो शुल्क असुल्न पछि परेका छैनन्।
सरकारले निशुल्क शिक्षाको व्यवस्था गरेको भए पनि उत्कृष्ट नतिजा दिने रुपन्देहीका सामुदायिक विद्यालयहरू निजीकै शैलीमा शुल्क असुल्छन्। निजी विद्यालयहरू विद्यार्थीबाट शुल्क लिएर कोचिङ, ट्युसन, होस्टेलहरू सञ्चालन गर्छन्। कतिपय सामुदायिक विद्यालयले निजी जत्तिकै शुल्क लिने गरेको पाइन्छ। राज्यले निशुल्क शिक्षा भनेर घोषणा गरे पनि सरकारले दिने दरबन्दी र स्रोतले नपुग्ने भन्दै अभिभावककै मन्जुरीमा प्राय सबै विद्यालयहरूले शुल्क असुल्ने गरेका छन्। विद्यार्थीबाट शुल्क असुलिरहेका रुपन्देहीका निजी विद्यालयहरू खुलेरै शुल्क लिन्छौँ त भन्न सक्दैनन्। शुल्क नभर्ने पनि सामुदायिक विद्यालयहरूले अभिभावकबाट विभिन्न शीर्षकमा रकम असुलिरहेका छन्। निश्चित कामको लागि अभिभावकबाट सहयोग लिन स्वाभाविक भए पनि सामुदायिक विद्यालयले मासिक रूपमा शुल्क लिन नमिल्ने बताउँछन् अभिभावक संघ रुपन्देहीका अध्यक्ष लोकनाथ गेवाली।
कक्षा 8 सम्म नेपाल सरकारले निशुल्क शिक्षा भनेर भनेको छ। अहिले मैले कक्षा 8 को कुरा गर्दाखेरि कक्षा 8 मा पढ्ने एउटा विद्यार्थीले 10,700 रुपियाँ उसले चाहिँ त्यो एडमिसन फी तिरेको छ र अनि त्यसले 600 रुपियाँ मन्थली फी तिरेको छ र राज्यले त्यसमाथि 1700 रुपियाँ पर हेड। मैले नेपालका विद्यार्थी संख्याको अनुपात निकाल्दाखेरि एउटा विद्यार्थी बराबर नेपाल सरकारले 1700 रुपियाँ लगानी गरेर गरेको छ र उसले 8 कक्षासम्म निशुल्क शिक्षा भनेर चाहिँ भनिसकेको अवस्थामा अहिले यहाँका सामुदायिक विद्यालयहरूले भाषाको नाममा अभिभावकबाट सहयोग भनेर चाहिँ यसरी आफ्नो छोराछोरी पढ्ने ठाउँमा सधैँ प्रत्येक वर्ष अभिभावकले सहयोग गर्न सक्छ। सहयोग भनेको त एक दिनको लागि गर्ने हो।
उत्कृष्ट नतिजा दिने सामुदायिक विद्यालयका तल्ला कक्षामा खासै विद्यार्थी हुँदैनन्, तर माथिल्ला कक्षाहरूमा विद्यार्थी थामिसक्नु हुँदैन। उच्च शिक्षामा पाइने सरकारी छात्रवृत्तिका लागि निजी विद्यालय छाडेर सरकारी विद्यालय पुग्ने विद्यार्थीका कारण माथिल्लो कक्षाहरूमा विद्यार्थीको चाप बढी हुने गरेको छ। कक्षा 8 सम्म निजी विद्यालयमा पढाउने अभिभावकहरू छात्रवृत्तिको लोभले आफ्ना बालबच्चालाई कक्षा 9 देखि सामुदायिक विद्यालयमा भर्ना गर्छन्। निजी विद्यालयहरूबाट सामुदायिक विद्यालयमा भर्ना हुन आउने विद्यार्थीहरू तुलनात्मक रूपमा राम्रो नतिजा ल्याउन सक्छन्। त्यसैले गरिब र जेहनदार विद्यार्थीको नाममा आउने छात्रवृत्ति पनि उनीहरूले नै पाउने गरेका छन्। छात्रवृत्ति वितरणका सवालमा नयाँ मापदण्ड बन्नुपर्ने बताउँछन् कालिका माविका प्रधानाध्यापक घनश्याम पाठक।
सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि छात्रवृत्तिको जुन व्यवस्था गर्यो, त्यसपछि क्रमशः चाहिँ हाम्रो विद्यालयभित्र के भयो त भन्दा अन्य वर्गका मान्छेहरू पनि प्रवेश गर्ने क्रमशः चाहिँ प्रवेश गर्न चाहिँ सुरुवात भयो र अहिले करिब हामी कहाँ 4200 विद्यार्थी हामी कहाँ अध्ययनरत छ। यसमध्ये अहिले पनि 30% बालबच्चाहरू हाम्रो कमजोर आय अवस्था भएकै छन्। तर हामी के भन्न चाहन्छौँ भने नेपाल सरकारले त्यो जुन चाहिँ छात्रवृत्तिको चाहिँ घोषणा गरेको छ, सामुदायिक विद्यालयमा 5 क्लासदेखि नै पढ्दै आएको बच्चालाई यो सुविधा उपलब्ध गराइनेछ भन्ने क्लोज राखेर चाहिँ अब सामुदायिक विद्यालयलाई सुधार गर्ने भनौँ न योजनामा सरकार जाने हो भने यो सामुदायिक विद्यालयहरू धेरै सुधार हुन सक्छन्।
राज्यले सामुदायिक विद्यालयबाट एसएलसी वा एसईई उत्तीर्ण गरेका विद्यार्थीलाई मात्र उच्च शिक्षा अध्ययनमा 45% सम्म छात्रवृत्ति दिने गरेको छ। सरकारी छात्रवृत्तिकै कारण पछिल्लो समय अभिभावकले आफ्ना बालबच्चालाई कक्षा 9बाट सामुदायिक विद्यालयमा भर्ना गरिने गरेका छन्। राज्यले उत्कृष्ट विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नु राम्रो हो, तर कक्षा 8 सम्म निजी पढेका विद्यार्थी नै तुलनात्मक रूपमा राम्रो हुने भएकोले सरकारले दिने सबै छात्रवृत्तिमा निजी विद्यालय पढेका विद्यार्थीले नै रजाई गर्दै आएका छन्। तर रुपन्देहीका जिल्ला शिक्षा अधिकारी टीकाराम अर्याल भने विद्यार्थीलाई विद्यालय रोज्न पाउने अधिकारबाट रोक्न नसकिने बताउँछन्।
अभिभावकले आफ्ना बच्चालाई पढाउने र विद्यार्थीले पढ्ने स्कुल छनौट गर्ने उनीहरूको आफ्नो अधिकार हो। उनीहरूले संस्थागत विद्यालयमा पनि पढ्न सक्छन्, सामुदायिक विद्यालयमा पनि पढ्न सक्छन्। त्यसो भएको हुनाले हामीले अहिलेसम्म अब कुन लेभलबाट आएको हो भनेर हेरिएको छैन। तर चाहिँ यो जुनसुकै विद्यालयमा पढ्न पाउने अधिकार बच्चाहरूको भएको हुनाले त्यो यताको उता यताको उता तपाईँले भने जस्तो त्यस्तो परेको हुन सक्छ। तर धेरै अधिकांश विद्यार्थीहरू सरकारी स्कुलमा तलैबाट पढेर आएका विद्यार्थीहरू पढिरहेका छन् र अहिले अधिकांश सरकारी विद्यालयहरूमा शैक्षिक स्तर राम्रो भएको हुनाले प्राथमिक तहदेखि नै विद्यार्थीहरूले सरकारी स्कुलमा पढिरहेको अवस्था छ।
शिक्षामा निजीकरण भित्रिएको धेरै वर्ष भएको छैन। केही वर्ष अगाडिसम्म सामुदायिक विद्यालय मात्र शिक्षा प्रदान गर्ने निकाय थियो। आज तिनै सामुदायिक विद्यालयमा पढेका धेरै व्यक्तिहरू राज्यका प्रमुख अङ्गहरूमा पुगेका छन्। तर अंग्रेजी माध्यमका नाममा निजी विद्यालयहरू खुल्न थालेपछि भने सामुदायिक विद्यालयहरूको बेहालत सुरु भयो। यसको एकमात्र कारण सामुदायिक विद्यालयले प्रदान गर्ने शिक्षाको गुणस्तर हो। सामुदायिक विद्यालयहरूले शैक्षिक गुणस्तरमा सुधार ल्याउने हो भने कुनै पनि अभिभावक महँगो शुल्क तिरेर निजी विद्यालयहरूमा आफ्ना बालबच्चा पढाउने बाध्यतामा पर्ने थिएनन्।
सरकारले सामुदायिक विद्यालयबाट एसएलसी वा एसईई परीक्षा उत्तीर्ण गरेका विद्यार्थीलाई मात्रै उच्च शिक्षामा छात्रवृत्ति दिने नीतिका कारण संस्थागत विद्यालयका विद्यार्थीहरू माध्यमिक तहमा पुगेपछि सामुदायिक विद्यालयतर्फ जाने गरेका छन्। राज्यको एउटै शिक्षा नीतिबाट सञ्चालनमा आएका, चाहे त्यो संस्थागत होस् चाहे सामुदायिक विद्यालय, सबै विद्यार्थीलाई समान दृष्टिकोणले हेर्नुपर्छ। दुवै विद्यालयका विद्यार्थीहरू नेपालका नागरिक हुन्, त्यसैले दुवै विद्यालयका विद्यार्थीले समान अधिकार पाउनुपर्छ। सहकर्मी शरण कर्माचार्यको साथमा एबीसी रिपोर्टर इन्दिरा खनाल, बुटवल।
शिक्षाले नै आम मानिसको भविष्यको बाटो कोर्छ, तर शिक्षा प्रदान गर्ने विद्यालयहरूका कारण धेरै नेपालीको भविष्य अन्धकार बनेको छ। नेपालका शैक्षिक संस्थाहरू बेरोजगार उत्पादन गर्ने उद्योगीय रूपमा स्थापित भएका छन्। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर राम्रो नहुँदा निजी विद्यालयको नाममा लुटको धन्दा चलेकै छ। निजी विद्यालयहरूको दबदबा रोक्दै सामुदायिक विद्यालयमा विद्यार्थी ल्याउन सरकारले विभिन्न स्किमहरू ल्याएको छ, तर छात्रवृत्ति नामको सरकारी स्किममा पनि हुने खाने विद्यार्थीकै रजाइ छ। सामुदायिक विद्यालयहरूले शैक्षिक गुणस्तरमा सुधार नल्याएसम्म यो नियति बारम्बार दोहोरिरहने निश्चित छ। त्यसैले सबै सामुदायिक विद्यालय शैक्षिक गुणस्तर विकासमा लाग्नुपर्ने देखिन्छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.